मर्निङ साथीहरू, सबैजनालाई नमस्ते, welcome. साथीहरू, आज चाहिँ मेरो नयाँ डेमा नयाँ भ्लग आइरहेको छ। के के गर्छु भन्ने साथीहरू सबै तपाईँहरूलाई देखाउने छु। यो चाहिँ मैले पाइपमा पानी लगाएँ होइन अहिले। अनि यहाँ चाहिँ पानी भर्नुपर्छ। पानी भर्नुभन्दा अगाडि चाहिँ मुख धुनुपर्छ। अनि चाहिँ पानी भर्नुपर्छ। सबै पानीको भाँडाहरू खाली खाली नै परेको छ। पानी आयो अब होइन। अनि नानी, यो काट्नु पर्यो। अनि यहाँ चाहिँ हामीहरूको पनि यहाँनिर चाहिँ हामीहरूको एन्देम बारीभित्र सागहरू हेर्नु न, उम्रिएर, ए झारहरू उम्रिएर कस्तो भएको छ हेर्नुहोस् त यहाँ। ए यो झार उम्रेर यहाँ हेर्नुहोस् त झार। यो चाहिँ यो एन्देम हो। यहाँ हेर्नुहोस् त नि कस्तो मजाको भएको छ यहाँ चाहिँ। एउटा यो चाहिँ कस्तो मजाको भएको छ। अनि यहाँनिर काँक्रा पनि छ है, काँक्रा। अनि यहाँ चाहिँ गोबर ल्याएर लगाएको थिएँ होइन। यहाँ चाहिँ मल ढिँडोको बोट भित्रभित्र रहेछ, बाहिर निकालिदिउँ न। अनि काँक्रा हेर्नु न, काँक्रा भित्ता भित्तामा साग पनि छ ऊ होइन। म चाहिँ यहाँ गोड्छु अब यो सागबारी। ओके, सागहरू पनि छ होइन। यो चाहिँ साग मकैबारी अब गोड्दैछु। यो त अब एन्देम बारी हो, एन्देम बारी। अनि झारै झार, अनि यसलाई यहीँ फेलाइदिन्छु। यस्तो यस्तो। म चाहिँ यहाँनिर चाहिँ अब बगानमा घुस्दैछु अब म। Don't move. यहाँ चाहिँ मुला, यो मुला फेरि उखाल्ने बेला भएछ हौ। कस्तो मजाको भएछ यो मुला, बिच बिचमा यस्तो थुप्रो लगाइदिनु पर्ने हो। म चाहिँ यहाँ टमाटर साग टिप्नु जाँदैछु है। यहाँ चाहिँ सानो खालको टमाटर कस्तो मजाको भएको छ त पुरै। Go that side. ओ अस्तिको हेर ठुलो ठुलो टमाटर कत्रो कत्रो भइसकेछ टमाटर। ओ कत्रो कत्रो भइसक्यो। दुइटै टमाटर छ हाम्रो, ठुलो अनि सानो। सानो चाहिँ यता हो, सानो चाहिँ सानो सानो फल्दैछ। यो भात करेला थाक्सी पनि यता लागेछ हौ। यो चाहिँ मकैबारीभित्र थाक्सीलाई के अरे भात करेलालाई झाँक्रा थाङ्रा लगाइदिएको। यतातिर त सफै अस्ति सफा गरेको रहेछ। तर यहाँ हेर्नु रायाको यो थाहा छ यो साथीहरू असुरोको पत्ती छ नि, देखा त असुरोको छ नि यो असुरोको हेर्नु ल। यो खान्छ त हामी त, तपाईँहरू खानुहुन्छ कि हुँदैन? यसलाई त नि यहाँनिर यसलाई नि अब यस्तो गर्ने ल, असुरोलाई ल, असुरोको फुल छ नि यस्तो यस्तो गरेर होइन। ए यो त अलिक बिग्रिएछ, यस्तो यस्तो गरेर नि, ए यस्तो यस्तो गरेर यसलाई यस्तो गरेर यसलाई उसिनेर आलु र यो उसिनेर ङारी भन्छ नि यो माछा, त्यो माछा पक्का लगाएर चटनी पनि खान्छ हामीले त। यो चाहिँ खोइ यता भेलाइदिने। यहाँ तिते करेला हेर्नु ल, यहाँ तिते करेला, तिते करेलालाई झाँक्रा लाग्छ, तिते करेला चढ्दैछ एउटा भएको अनि कमी हाल्दैछ। म चाहिँ यहाँ कम्ती साइड म चाहिँ साग टिप्दैछु साथीहरू, हेर्नु ल हामीहरूको साग। ए यहाँ ठुल्ठुलो भएको छ है पत्ता साग। आज सब्जी खानुको लागि साग टिपेको अब बिहान बिहान। को कसलाई मनपर्छ यो साग चाहिँ साथीहरू, रायोको साग? मलाई चाहिँ मासु खाने मासुभन्दा रायोको साग मनपर्छ है। अब कतिलाई चाहिँ मन पर्दैन होला, मलाई चाहिँ रायोको साग कस्तो मिठो लाग्छ साथीहरू। यता चाहिँ यता पनि छ, टिप्नुपर्छ। यहाँ हेर्नु न यहाँ साग, अनि यो एन्देम पनि गर्नु छ, यो निकालेको। यता यता भित्ता भित्तातिर पनि साग उम्रेको छ। ए खोइ कम wait from back side देखा नि। चाहिँ हामीहरूको फर्सीहरू पनि खोइ कता कता लहरा गएको छ के के थाहा छैन। मलाई जे होस् यो टमाटर देखेर चाहिँ यस्तो सेटिस्फाई भयो नि, हुन्छ नि यार त नानी। अब देखा त टमाटर यहाँ हेर्नु न, आफ्नै लोकलको आफ्नै बारीको टमाटर फलेको हेर्नु न। ए उता पनि छ सानो सानो। इस्कुस चाहिँ के भएको होला हेर त, इस्कुस चाहिँ तर जाँदैछ, उता पनि झाँक्रा लगाइदिएको छ नि। यो छोटे भयो नगर। यो झाँक्रामा लगाइदिन्छु म। खोइ देखा त ल। ओहो टमाटरको बिरुवामा त पुरै बेरिएछ नि त, पुरा यता लाग्दैछ। खोइ यसलाई माथि लगाइदिन्छु है म झाँक्रामा। यस्ता।
माथि माथि लगाउँछ, जान्छ बाबाले माथि। नजिक आएको छु। मेरो त स्वर पनि भाँचिन्छ। एउटा बैगुन छ यहाँभित्र, त्यो बैगुन त बढ्नै आँटेन, किनभने नि त नि किन। औ औ म त नानी यहाँले त फर्सीको अलिक बढ्यो भनेर फर्सी फुल्न थाल्यो, फल्न पनि थाल्यो। उता देखा त जुम गरेर दाल फुलेको फलेको हो दाल यहाँ पनि फुलेको छ, यी फलेको पनि छ हेर्नु है साथीहरू दाली। यहाँ त दालहरू फल्नु थाल्यो। यो बोडी, यो सिमी फल्न थाल्यो, फुल्न थाल्यो। यी देखा त हेर्नु सिमी। अनि यहाँ फर्सीको मुन्टाहरू कस्तो मजाको भयो। यो साग पनि कस्तो मजाको, मैले त अस्ति देखाएको यो हेर त, तर पनि। अनि यसको पनि हेर्न नि, यो पनि कस्तो मजाले बढ्यो नि, यसको पनि कस्तो मजाले बढ्यो हेर्नु। इस्कुसलाई झाँक्रा लगाइदिएको अरे हेर्नु न, तर घरदेखि इस्कुसलाई झाँक्रा लाउने नयाँ स्टाइल हाम्रो। यो फर्सी पनि मर्छ भनेर सोचेको त बाँच्दैछ हौ। अरे कता यो फर्सी मर्छ भनेर सोचेको थिएँ हेर्नु त साथीहरू यहाँ, तर बाँच्दैछ। मैले त उखालेर फेलाइदिउँ भनेको थिएँ, नउखालिराखेको त मुन्टा फैलिनु थालेछ त नि फेरि। ए फैलिनु थालेछ त, मुन्टा पो आउनु थाल्छ। म साथीहरू यसलाई चाहिँ नेपालीमा के भन्छ, कुरिलो कि के भन्दो रहेछ, एन्देम भन्छु म चाहिँ। यो चाहिँ अब यसलाई यस्तो गरेर नि, यस्तो गरेर हेर्नु, यस्तो गरेँ, यस्तो गरेँ अनि यसलाई काँचै पनि अचार बनाएर खाँदा हुन्छ, पकाएर सब्जी खाँदा पनि फ्यात्त हुन्छ, मिठो हुन्छ यो चाहिँ। यहाँ ल, ए यस्तो गरेँ होइन, अनि यस्तो यस्तो हातले नै अनि यस्तो गरेर खाने, सब्जी पकाएर खाँदा पनि हुन्छ। हाम्रो माछा मार्ने चाहिँ यस्तो सामानहरू चाहिँ, ए माछा मार्नलाई यत्रो सामान बोकेर खोला जानुपर्छ हेर्नु त। ए यहाँ बल्छीहरू लगाउनलाई, बल्छीको लागि,
बल्छी होइन, त्यो माछा त्यो नेटको लागि हो।
नेटको लागि हेर्नु ल यो। ए अब माछाको मौसम आउँदैछ, माछा मार्नुको लागि यत्रो सामान चाहिन्छ। ए यहाँ चाहिँ हामीले दाउरा राखेको छ पुरै। अनि यहाँनिर माछाको हामी चाहिँ साथीहरू दाउरामै पकाएको खाना खान्छ, किनभने दाउरामा पकाएको खाना मिठो हुन्छ नि त। अनि हेर्नु ल, यो चाहिँ एनडिएम अब काम सुरु लाग्यो होइन पुरा। यहाँ चाहिँ अब हेर्नु न, यहाँ चप्पलहरू पुरानो चप्पलहरू राखिरहेछ। यहाँ चाहिँ घर लिप्छ, यो भित्ता लिप्छ नि त, पुरा झार पलाएर टाइम त पाउँदैन घरमा काम गर्ने, त्यही भएर। अनि यहाँ चाहिँ झार उखाल्दैछु अब म। हेर्नु होला, यहाँ त साग हेर्नु न, यो लट्टे साग, यो खाने साग नै जताततै उम्रिरहेको छ हाम्रोतिर त। हेर्नुहोस् त यहाँनिर। अनि झार उखाल्नु पऱ्यो नि, अब टाइम त पाउँदैन साथीहरू, अनि के गर्नु, दिनैभरि बाहिर बाहिरै हुन्छ, घरको काम गर्नु नै पाउँदैन। यो झार अब सिनिक्क उखाल्नु, सबै झार उम्रेछ, उखाल्नुपर्छ अब साथीहरू। कस्तो दह्रो छ यो झार त उखाल्नु सक्दैन हेर्नु, ए कस्तो दह्रो छ हेर्नु, यी निक्लिँदै निक्लिँदैन। यसलाई त छुरीले गर्नु, चुटिन्छ बरु उक्लिँदैन। हो देखा त, यी हेर्नु न, बरु चुटियो उक्लिँदैन ल यो झारे। ए उक्लिँदैन जरा, बरु चुटिन्छ। यता पनि कति उम्रेछ नि देखा न, यहाँ त यता पनि कति उम्रेछ। हुँदै यता माथि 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 चढ्दैछ। यी इस्कुस हेर्नु ल, इस्कुसलाई हामीले झाँक्रा लगाउने तरिका चाहिँ तपाईँहरूले देख्नुभयो, हेर्नुहोस् त छ। अनि आजको मौसम हेर्नु ल, ऊ माथिबाट घाम निक्लियो होइन। ए यहाँ इस्कुस चाहिँ यहाँ बाँसको झाँक्रा लगाइदिन्छ हामी चाहिँ होइन। अनि होइन, ए हेर्नु होला। अनि त्यहाँबाट नानी जा प्लास्टिक लिएर। अनि मौसम चाहिँ वा छ वा, आजको मौसम गर्मी हुन्छ, तर साथीहरू हाम्रोतिर पनि उयो भयो भने त गर्मी हुन्छ हौ, टेन्सन पो लाग्छ मलाई त, गर्मी हुन्छ त्यही भएर नि। नजिक आएको छु। यो इस्कुस फल्यो भने त मुन्टा, अब म मुन्टा अब इस्कुसको मुन्टा टिपेर सब्जी पकाउँछु। अब के गर्नु, कस्तो खानु मन लागिसक्यो अन्त इस्कुसको मुन्टा। सानो खालको टमाटर झुम झुम झुम, ठुलो खालको टमाटर डुङ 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 उता झुन्डिएको छ साथीहरू। के गर्नु यहाँ? यहाँ चाहिँ ओ घिउ बोडी, घिउ बोडीमा गोबर लगाएर हेर्नुहोस् त, घिउ बोडीमा गोबर लगाइदिएको छ। गोबर लगाएको त मलले सप्रिनु पर्ने भनेको त झन् पो बिग्रिन्छ त। यस्तो खालको साग चाहिँ को कोलाई मनपर्छ, तर यो चाहिँ खरानी फेलाएर है, हामीले यहाँ खरानी फेलाउँछ नि त हामीले, त्यही भएर यस्तो भएको साथीहरू। बाँसको बोट छ, के मासु के दाल हो थाहा भएन। यो चाहिँ दाल, दालको बोट जताततै मास्टर लिफ साग निक्लेको छ हाम्रो त। नानी पर्खी, तँ आएको फोटो बनाउँछु। यहाँ आइज न छिटो छिटो छिटो। कहाँबाट आएको? साग लिएर आउँदैछ। त्यो बल चाहिँ छिटो छिटो छिटो, त्यो बलले मकै भाँच्छ, मकै मकै मकै, त्यो बलले मकै भाँच्छ, मकै मकै। के लिएर आएको? हेरौँ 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 न, हेरौँ साग। रायोको साग अब आज चाहिँ खाने हो। दैलो चाबी चुक्कु लगाइदिएर गएर नि। ऊ यहाँ त रायोको साग आइपुग्यो अब सब्जी खानुको लागि। चुक्कु लगाएर गएर नि यस्तो। ओइ बलले फर्सी मार्छ है, बलले फर्सी मार्छ नि फेरि, नखेल्ने त। यस्तो झारहरू उम्रेर केही छैन। चाबी चुक्कु लगाइदिएर गएछ बाहिरबाट। थाहा भएन। यहाँ झार अब उखाल्ने मेरो काम। साग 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 खाने। नजिक आएको छौँ। अब यो सागलाई चाहिँ यसरी धुने, यहाँ लगाउने, गो त्यस साइड। अब यो सागलाई चाहिँ यहाँ खने है मैले। देखा त यहाँ के लाउनु पर्छ भने। यो प्लास्टिक चाहिँ एकछिनको लागि यहीँ झुन्डी अब। ए पानी भरेर नि फुल भएर पनि गइसकेछ। बाल्टीहरू पनि सबै फुटेको छ, घाममा राख्छ नि त हामी त सबै बाहिरै बाहिरै, त्यही भएर अनि पुरै फुट्छ बाल्टीहरू। नयाँ किनेको प्रायः त कस्तो भइसक्यो। यसलाई अब के लाउने हो साग। देखा त नानी कस्तो हेर्नु। साथीहरू को कोलाई साग मनपर्छ, को को मास्टर लिफ लभर हुनुहुन्छ सबैजनाले। तर मलाई चाहिँ यस्तो मनपर्छ नि, मासु खाने कि साग खाने भन्यो भने भिडियो बनाउनु पनि सिक्न। साग खाने कि मासु खाने भन्यो भने म रायोको साग चुन्छु साथीहरू, तोरी र रायोको साग। ए ओइ सागबारीमा नफेला नि सिँगान, तल बसेर फेला, म पानी लगाइदिन्छु ल। तल बस, यहाँ फेला, यहाँ। अहिले उता सब्जीबारीतिर सिँगान फेलाउनु हुँदैन नि, रुगा मर्की लाग्यो फेरि। राम्रै भयो। यहाँ राख्नुपर्छ चाहिँ। बेथु फुलेको हेर्नु, बेथुको साग। यहाँ चाहिँ कालो कालो बिउ छैन यो, यही झऱ्यो भने अब जति उम्रिन्छ हेर्नु, यो फुलेर ए बुरबुर झर्दैछ। पाकेको त छैन, यो चाहिँ पाकेको मैले झारिदिएको। भाले बासे ऊ यहाँनिर पाँचवटा पाँचवटा मकै छ एउटै बोटमा, हेर्दैन नि किन? ल हेर अब यो मकै फल्छ, पाँचवटा पाँचवटा मकै। कोपी देखा त कोपी, अब हेर्नु कोपी भित्तैभरि रायोको साग छ हाम्रो त नि। यो मकै चाहिँ देखा न पाँचवटा, हेर्नु त एउटै बोटमा पाँचवटा मकै लगाएर अनि उखाल्दैन खै माथि पार त। पाँचवटा मकै एउटै बोटमा है, भफ्रे कसरी फल्छ होला यो त। साग धोएको जस्तो। अब म साग धुँदैछु। साग हेर्नु साथीहरू, यो सागलाई पकाएर साग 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 यो पनि छ यता। How we are doing? How we are making video? अलिक पर जा। लागिलाई यहाँ चाहिँ प्याज डढ्दैछ साथीहरू, हेर्नु है। कराई पनि हलिन्छ यो चुल्हामा, डढ्दैन त हौ ढिलो भएको बेलामा। आज मलाई ढिलो भइसक्यो, मलाई पनि गर्मी हुन्छ हौ पुरा। भात भुट्नलाई लगाइदिन्छु, भात भुटियो। यस्तो मिठो लाग्छ भुटेको भात साथीहरू, तर के गर्नु भुँडी दुखिहाल्छ हौ मलाई त। साथीहरू हेर्नुहोस् त, यहाँ चाहिँ अचार, यहाँ चाहिँ के के को अचार छ थाहा छ? ताँबा, ताँबा आम के के मिसाएको छ यहाँ। अस्ति मैले उहाँ घर जाँदाखेरि लिएर आएको अचार। आँप त छैन, आँप छैन, ताँबा। अब यो सकिन्छ, अब फेरि ए कस्तो मिठो छ ल यो अचार ताँबाको। एहे जताततै साग र हरियो सागसब्जी हेर्नु अहिले चाहिँ हामीहरूकोमा, अब चाहिँ हामीहरूकोमा ओ हिजो यहाँको अब चाहिँ म त खान्छु अब यो चिया।
मेरो यो
आधी आधी खाऊँ न त।
मेरो जुठो।
चोखो न जुठो, त्यस्तो चोखो जुठो भन्ने छैन हौ। अब ए खानु मन लाग्यो, दिनु मन नलागेर
मेरो जुठो साँच्चै।
म खान्छु आधी जुठो भने।
म खान्छु।
चिया लिएर आउँछु। ओइ।
म मात्रै खान्छु।
ओइ।
तपाईँको छ त हिजो तपाईँको।
बोटुकोमा भात लगाएको देब्रे हातले म केही काम गर्नु जान्दिनँ साथीहरू। कस्तो हतार हुन्छ नि बिहान त, खाना खाने धरी पनि टाइम हुँदैन कोही बेला त। चिया है, चिया। मैले चाहिँ बटुकोमा भात खाएको, मलाई मजा मजा लाग्छ बटुकोमा चिया। भुटेको भातहरू यसरी बटुकोमा खानुपर्छ, चिटिक्क परेको। अचार पनि खानुपर्ने त उसको। बिहान यस्तो बिजी हुन्छ नि भएकै। राखेको पानीमा डुबाएछ, अहिले भरे बिग्रिन्छ। अनि त्यहाँबाट चाहिँ फेरि बल त कतिवटा किन्नुपर्छ पर्छ। ऊ बल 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 राखभित्र लगेर। साग यो गमलामा लगाउँछु, गमलामा, गमला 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 गमलामा साग। म साग चाहिँ धोएर अब बाल्टीबाट हेर्नु ल, साग धोएको मैले चाहिँ। कुनै कुनै जग्गातिर त्यस्तो सागहरू पाउँदैन पो त साथीहरू, थाहा छ? कुनै कुनै जग्गातिर यस्तो सागहरू पाउँदैन त है। कस्तो खानु, म त पहिला उहाँ एक जग्गामा बस्दा रायोको सागहरू, तोरीको सागहरू खानु मन लागेर साथीहरू भेट्दै भेट्दैन के सागहरू, यस्तो राम्रो साग कुनै कुनै जग्गामा। यस्तोहरू हेर्नुहोस् त, अर्ग्यानिक खानाहरू यस्तो खायो भने त मान्छे बिमारी नै नहुनु पर्ने, तर के गर्नु है, बिमारी भइहाल्छु। अब हामीतिर चाहिँ कस्तो गर्मी हो, जाडो हुन्छ हुन चाहिँ, पानीहरू पऱ्यो भने त स्वेटर लगाउनै पर्छ। तर हिजो पनि कस्तो गर्मी भयो, आज पनि गर्मी हुने रहेछ। अब दिनमा चाहिँ गर्मी नै हुन्छ, तर हामी त पाहाडमा बस्छौँ नि त, म जाडो त जाडै हुन्छ। राति एउटा मोटो कम्बल नओढी सुत्न सकिँदैन। अनि साथीहरू, अब म चाहिँ भात खाँदैछु, अब खाइ पनि सक्दिनँ। अब म काम सुरु गर्छु। मेरो भिडियो कस्तो लाग्यो साथीहरू, हेरेर कमेन्ट्समा भनिदिनु होला। अनि साथीहरू, भिडियो त राम्रो हुँदैन, तर पनि अब के गर्नु, जस्तो लाग्छ हजुरहरू मिठो कमेन्ट्स गर्नु होला है भन्न चाहन्छु। अनि बाई बाई सबैजनालाई।